वातावरण संरक्षण अभियान अन्तर्गत यही मिति 2082 भदौ 10 गते मंगलबारका दिन कैलाली जिल्लाको जोशीपुर गाउँपालिका 5 मैन पोखरी स्थित बीपी वनवाटिका सामुदायिक वन उपभोक्ता समूहमा सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म सञ्चालन भएको कार्यक्रममा सन्त रामपालजी महाराजका अनुयायीहरूले करिब 300 वटा बिरुवा रोपेका छन्। वातावरण संरक्षणको उद्देश्यले गरिएको यो अभियान समाजका लागि एक उदाहरणीय योगदान मानिएको छ।
नमस्कार सर।
सत साहेब।
हजुरको नाम?
हरिप्रसाद दास।
सर, आज हजुर कहाँदेखि आउनुभयो?
हामी आज चाहिँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 1 मा हाम्रो पूर्ण ब्रह्म उपासक कवीर समाजको अस्थायी सत्सङ्ग हल छ, त्यहाँबाट नै हामी आज आएको हौँ।
सर, हजुरहरू यहाँ धेरै मात्रामा उपस्थित हुनुभएको छ वृक्षारोपणको लागि, यसको कारण के होला?
यसको कारण के छ भनेदेखि हाम्रो जो पर्यावरणमा असर परिरहेको छ वातावरणमा, अनि त्यसको लागि हाम्रो गुरुजीको आदेशअनुसार आज हामी यहाँ वृक्षारोपणको लागि आएको हो। र हाम्रो गुरुजीको आदेशअनुसार यो मौसमलाई पर्यावरण वृक्षारोपण गरेर वातावरण राम्रो बनाउने र यो जो हाम्रो मनुष्य जीवन जो छ त्यसमा प्रदूषणले गर्दाखेरि धेरै असर परिरहेको छ। समयमा पानी परेको छैन, समयमा कुनै कुनै ठाउँमा बढी पानी पर्छ, कहीँ पानी छैन, सुक्खा छ। त्यसको कारणले नै हामी बोट वृक्ष रोपेर पर्यावरण शुद्ध होस् भनेर आएको हो।
सर, सन्त रामपालजी महाराजजीको अन्य कुनै योगदान हो कि वृक्षारोपण मात्र हो?
यसमा हाम्रो गुरुजीको सन्त रामपालजी महाराजको धेरै योगदान छ। वृक्षारोपण मात्रै होइन, उहाँ समाजमा फैलेको कुप्रथाहरू जस्तै दाइजो मुक्त विवाह, नसा, भ्रष्टाचारी सबै कुरा उहाँ निर्मूलको लागि हामीलाई सिकाउनु भएको छ। र साथै उहाँ सद्भक्तिको मार्ग दिएर सद्भक्ति गरेर अनि सतयुगको माहौल जस्तै बन्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसै कारणले हामीहरू सद्भक्ति गर्छौँ र आफ्नो गुरुजीको आदेशअनुसार वृक्षारोपण पनि गर्छौँ।
हस्, धन्यवाद।
सत साहेब।
सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले यो कार्यक्रमप्रति खुसी व्यक्त गर्दै आयोजकहरूलाई धन्यवाद दिएका छन्। उहाँका अनुसार यस किसिमका वृक्षारोपण कार्यक्रमहरूले स्थानीय स्तरमै हरियाली फैलाउने र वातावरणीय सन्तुलन कायम गर्न ठूलो मद्दत गर्नेछन्।
नमस्कार सर।
नमस्कार।
तपाईँको नाम?
मेरो नाम मानबहादुर चौधरी।
सर, आज तपाईँ कहाँदेखि आउनुभयो?
म यहाँ जोशीपुर 5 मैन पोखरीबाट आउनु। म यो बीपी वन वाटिकाको अध्यक्ष।
सर, आज यहाँ सन्त रामपालजी महाराज अनुयायीद्वारा यहाँ वृक्षारोपण अभियान गरियो, कार्यक्रम राखियो, तपाईँलाई कस्तो लाग्यो?
मलाई यो कार्यक्रम एकदमै राम्रो लाग्यो र मैले यो बीपी वन वाटिका समुदाय आफ्नो अध्यक्षको तर्फबाट र मेरो सम्पूर्ण समितिकोबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको दृष्टिमा यस अभियानले स्थानीय जनतालाई कसरी प्रेरित गर्ने?
मेरो दृष्टिमा हाम्रो स्थानीय जनतालाई यो वृक्षारोपणले गर्दाखेरि धेरै प्रेरित मिलेछ। जस्तै वृक्षारोपणले गर्दा हाम्रो यो वातावरण सफा शुद्ध हुन्छ अनि यो मौसमले पनि राम्रो। आजकलको मौसममा रुख नभएको कारणले पानी पनि धेरै कम परिरहेको छ। त्यही कारणले वृक्षारोपण गर्दाखेरि यहाँको जनतालाई धेरै प्रेरित मिलेछ अनि हाम्रो यहाँ बासिन्दा जनताहरूलाई धेरै किसिमको सूचना मिलेछ कि वृक्षारोपण गर्नुपर्छ। वृक्षारोपण गरेपछि हामीलाई धेरै किसिमको फाइदा हुन्छ। त्यही किसिमले मलाई यो वृक्षारोपण गर्दाखेरि प्रेरित मिलेछ।
रुख रोपौँ पर्यावरण बचाउँ, कि यो नारा सन्त रामपालजी महाराजजीले चलाउनु भएको यो अभियानदेखि सफल हुन्छ?
एकदमै सफल हुन्छ। म उहाँलाई आफ्नो हृदयदेखि र समितिको तर्फबाट र मैनपोखरी सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँको कार्यक्रम सफल होस् भन्ने गर्न चाहन्छु। उहाँ आगामी दिनमा यस्तै पनि हाम्रो बीपी वनवाटिकामा नभएर अरू समुदायमा, गाउँ गाउँमा, टोल टोलमा गएर यो जनचेतनामूलक गरिदिनु भएकोमा धेरै राम्रो हुन्थ्यो। उहाँलाई म आफ्नो हृदय धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यसरी सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा गरिएको वृक्षारोपण अभियानले समाजलाई हरित बनाउन मात्र नभई पर्यावरण संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। समाजका अनेकौं कुरीतिहरू अन्त्यसँगै वातावरण संरक्षणमा पनि सन्त रामपालजी महाराज र उहाँका अनुयायीहरूको योगदान अतुलनीय छ। आजको लागि कैलालीको जोशीपुरबाट खबर यति नै। धन्यवाद।